शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आफ्नो 6 महाशाखा र 5 क्षेत्रीय कार्यालय एवं 4 खाद्य क्वारेन्टाइन प्रयोगशाला र 1 स्याउ प्रशोधन केन्द्र गरी 11वटा कार्यालयद्वारा देशैभरि गरिएको प्रगति विवरण सार्वजनिक गरेको हो। भूकम्पबाट प्रभावित भएपछि तराईका जिल्लाहरूमा भने आफ्नो कार्यक्रमहरू लैजान नसकिएको तर 90% कार्यक्रम सम्पन्न गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रबन्धक सन्दीप कुमार कर्णले जानकारी गराउनुभयो।
अन्तसम्ममा खाद्य स्वच्छता ऐन आयो भने त्यो कानुनको रूपमा एउटा लिनेछ र जुन विगतमा हामीले खालि मिसावटका कुरा मात्रै गर्थ्यौँ, खानेकुरा के के मिसावट भयो त्यो कुरा मात्रै गर्थ्यौँ र स्वच्छताकोतिर खानेकुरा खाएर हाम्रो स्वास्थ्यलाई त हानि गरेको छ कि छैन त्यतातिर धेरै ध्यान नदिएको अवस्था हो अहिलेसम्म।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले देशैभरि खाद्य स्वच्छता, गुणस्तरीय नियमन, खाद्य आयात निर्यात, खाद्य पोषण एवं प्रविधिबारे अध्ययन थालेको थियो, जसमा 51वटा विक्रेता व्यवसायीहरूलाई निरीक्षण गरी मुद्दा दायर गरिएको जनाएको छ भने उत्पादन स्तर, उद्योग तथा बजार निरीक्षण अनुगमनबाट 543 नमुना संकलन गरिएको बताएको छ। त्यसैगरी विभागले खाद्य प्रशोधन सम्बन्धी स्वरोजगारमूलक तालिम 154 जनालाई दिएको र क्षेत्रीय तथा केन्द्रीय खाद्य प्रयोगशालाहरूबाट विभिन्न खाद्य नमुनाहरूको विश्लेषण, जाँच परीक्षण गरेको जनाएको छ।